साथीहरू सम्पूर्णमा नमस्कार। त्यहाँ जाने साथीहरूलाई के मद्दत पुग्छ कि भन्ने उद्देश्यका साथ मैले यो भिडियो बनाउँदैछु। सर्वप्रथम चाहिँ यात्रामा ट्रेकमा जाँदाखेरि चाहिँ चाहिने सामग्रीहरू के के हुन् भन्ने कुरा चाहिँ म आफ्नो अनुभव गरे हिसाबले चाहिँ भनिदिन्छु हजुरहरूलाई। हामीहरूले एकदमै हताहतारमा गएको कारणले गर्दाखेरि औषधिहरू, त्यस पछाडि चाहिँ ट्रेकिङ स्टिक चाहिँ लग्न भुलेका थियौँ होइन। ट्रेकिङ स्टिक अनि त्यसपछि शरीर दुखे पछाडि खाने औषधि पेन किलर होइन, मुभ, अनि ज्वरो आएपछि खाने औषधि होइन, अनि टाउको दुखाइको औषधि, यिनीहरू चाहिँ लिन नबिर्सिनु होला। यो त एकदमै आवश्यक कुराहरू हुन् ट्रेकमा होइन। आफूसँग खाना त्यसपछि पानी चाहिँ ल्याउन नबिर्सिनु होला होइन। अब हाम्रो यात्रा चाहिँ दाङदेखि होइन, तुलसीपुरदेखि त्यही 5:15 बजे चालु भएको थियो। 5:15 बजे हामी यता कोलपुरदेखि नगएर पश्चिम कालीमाटी, त्यस पछाडि चाहिँ बोटेचौर पुगेका थियौँ। 5:15 बजे हामी तुलसीपुरदेखि हिँडेको, बोटेचौर त्यही 8:15 बजे पुगेको थियो। झन्डै झन्डै हामीलाई 3 घन्टा लागेको थियो तुलसीपुरदेखि बोटेचौर पुग्नलाई। अलि आधा घन्टा नभए पौने घन्टा अलिक चाँडो हुन्थ्यो होला, तर बाटोमा हुस्सु भएको कारणले गर्दाखेरि हामी अलि ढिला त्यहाँ जान पुग्यौँ। बोटेचौर भनेको मेन चोक अथवा चाहिँ मेन ट्रान्जिट नै त्यहीँनिर हो। हामी यता जाजरकोट जानको लागि यता कोलपुरदेखि छिन्चु हुँदै पनि त्यहीँ आउने हो। त्यस पछाडि चाहिँ यता दाङदेखि पनि हापुरे, त्यसपछि कालीमाटी हुँदै पनि त्यहीँ नै पुग्नुपर्छ। त्यस पछाडि चाहिँ यता तलतिरबाट चाहिँ तपाईँको सुर्खेत छिन्चु हुँदै आएको बाटो छ, यतातिर दाङबाट आएको बाटो भइहाल्यो, अनि यता माथितिर जाने चाहिँ जाजरकोट जाने बाटो भइहाल्यो। अनि हामी त्यही 8:15 बजे त्यहाँ पुगिसकेपछि नास्ता नास्ता खाएर होइन, लाइट नास्ता गरेका थियौँ हामीहरूले, त्यही छोले समोसा खायौँ। अनि 15 मिनटपछि त्यहाँबाट हिँडिहाल्यौँ। त्यही 8:30 बजे हामी चाहिँ अब खाना खाने, हाम्रो मेन खाना खाने नै हो होइन। खाना चाहिँ हामी रिम्ना भन्ने ठाउँमा गएर खानुपर्छ भन्ने चाहिँ हाम्रो सोच भयो हामी दुई भाइको। अनि हामी रिम्नाको लागि त्यहाँदेखि 8:30 बजे हिँड्यौँ भनौँ। 8:30 बजे हामी हिँडेको, हामी रिम्ना पुग्दाखेरि त्यही 12:10 पुगेको थियो होइन। हामी 12:10मा रिम्ना पुग्यौँ भनेपछि हामीलाई त्यस्तै झन्डै झन्डै 3.5 घन्टा जति बोटेचौरदेखि रिम्ना पुग्नको लागि लाग्यो। अनि त्यहाँ हामीले एकान्त होटल एन्ड लज भन्ने एउटा होटलमा खाना खायौँ। अब त्यहाँ चाहिँ अब तपाईँको खानाको त्यति महँगो चाहिँ थिएन, त्यही 350 रुपियाँ 400 रुपियाँ होइन, त्यो नै थियो। त्यो हामीले खाना खाइसकेपछि हामी झन्डै झन्डै तपाईँको 12:45मा रिम्नादेखि खाना खाइसकेपछि हिँड्यौँ। अनि हामी कालीमाटी तपाईँको झन्डै झन्डै 20-25 मिनटमा हामी कालीमाटी पुग्यौँ होइन। कालीमाटीसम्म कस्तो छ भन्दा तपाईँको बाटो सबै पिच छ होइन। त्यो बोटेचौरदेखि माथितिर नै हो होइन जानुपर्ने, एकदमै पिच छ, राम्रो बाटो छ, तर अलि साँघुरो बाटो छ। इभन बाइक पनि कहिलेकाहीँ साइडमा लगाएर अनि त्यो गाडीहरूलाई चाहिँ साइड दिनुपर्छ। त्यस कारण एकदमै ध्यान पुऱ्याएर बाइक चलाउनु होला होइन, साँघुरो बाटो छ। कालीमाटीसम्म बाटो एकदम राम्रो छ होइन। त्यस पछाडि चाहिँ तपाईँको कालीमाटी पुगिसके पछाडि अगाडितिर बढेपछि बाटो चाहिँ बन्दैछ होइन, ठाउँ ठाउँमा डोजरहरू होइन, त्यसपछि टिप्परहरू चाहिँ काम गरिरहेका छन् गर्नलाई त। अब कहाँसम्म बाटो बन्दैछ, कहाँसम्म बाटो बन्छ त्यो त अब ठ्याक्क थाहा भएन, अब बन्दै चाहिँ छ। तर कालीमाटीभन्दा अगाडि चाहिँ एकदमै तपाईँको अफरोड होइन, ठुलो ठुलो ढुङ्गाहरू बाटोमा, त्यस पछाडि चाहिँ उकालोमा त्यस्तै ठुल्ठुलो ढुङ्गाहरू, तर तपाईँको धुलोले चाहिँ नदेखिने, धुलो चाहिँ एकदमै एक एक बित्ता जतिको धुलो होइन, अनि त्यही माथि ढुङ्गाहरू, त्यस्तो टाइपको बाटो चाहिँ छ। तर लामोसम्म चाहिँ त्यस्तो अफरोड चाहिँ छैन, ठिक ठिकै, त्यसपछि अलि अलि अफरोड, फेरि ठिक ठिकै, त्यसपछि अफरोड चाहिँ छ। तर मजासँग चाहिँ जान सकिन्छ होइन, आफूले एकदमै ध्यान पुऱ्याएर बाइक चलाएर चाहिँ पुग्न सकिन्छ। अनि त्यो अफरोडको साथसाथमा तपाईँ कस्तो भन्दाखेरि हामी भेरी नदीको छेउछेउमा हिँड्नुपर्ने, अनि त्यही भेरी नदी तपाईँको कहिले यतातिर क्रस गर्नुपर्ने, कहिले यतातिर क्रस गर्नुपर्ने, झन्डै झन्डै 8-10 ठाउँ नै क्रस गर्नुपर्छ होला। तर प्रत्येक खोलामा चाहिँ साइडमा झुलुङ्गे पुल चाहिँ छ होइन, आफूले चाहिँ हेर्नुपर्छ, झुलुङ्गे पुल छ। मैले चाहिँ 2-3 ठाउँमा झुलुङ्गे पुलदेखि क्रस गरेँ मैले खोला, तर त्यो एकदमै हाइटमा भएको कारणले, त्यही माथि पनि झुलुङ्गे पुल एकदमै हल्लिने भएको कारणले मैले चाहिँ बरु झुलुङ्गे पुलदेखि म चाहिँ जाँदैन, म खोलादेखि नै जान्छु भनेर चाहिँ म गएको थिएँ। तर खोलामा जानुभन्दा पहिला एउटा चाहिँ कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि ठुलो ठुलो ढुङ्गाहरू छ, पानीले चाहिँ हेर्दाखेरि सानो देखिन्छ, तर अब प्रायः खोलाहरूमा फेरि स्पिड हान्ने चलन हुन्छ नि त होइन, दबाएपछि जान्छ भनेर, त्यसमा चाहिँ नगर्नु होला, किनभने ढुङ्गा एकदमै ठुलो ठुलो छ, बिचमा बाइक अड्डिएर ढल्न सक्छ, अनि त्यही माथि फेरि खोला अलिक गहिरो पनि छ। सक्नुहुन्छ भने चाहिँ पुलदेखि नै जानु होला, नत्र भने चाहिँ खोलामा एकदमै ध्यान दिएर चाहिँ चलाउनु होला होइन, लड्न सकिन्छ। अनि त्यहाँ गरिसकेपछि हामी सबभन्दा फर्स्टमा पुगेको भनेको चाहिँ तल्लो बजार।
तल्लो बजार पुग्यौँ। तल्लो बजारपछि हामी त्रिवेणी चाहिँ हामी झन्डै झन्डै 4 बजे पुगेका थियौँ। त्यसपछि त्रिपुरा सुन्दरी, अनि त्रिवेणीदेखि त्रिपुरा सुन्दरी झन्डै झन्डै तपाईँको हामीले 5:51 भनेपछि 6 बजे, 2 घन्टा हामीलाई त्यो त्रिपुरा सुन्दरी पुग्न लागेको थियो। त्रिपुरा सुन्दरी हुँदै हामी चाहिँ दुनै पुग्दाखेरि झन्डै झन्डै 7 बजिसकेको थियो। अनि हामी चाहिँ दुनै पुगिसकेपछि दुनैमा अब राम्रो होटल पनि थियो होला होइन, तर अब 7 बजिसकेको थियो अनि अँध्यारो भइसकेको थियो। त्यस कारणले हामी धेरै होटल खोजेनौँ। बाटोमा एकजना दिदीले चाहिँ के चाहियो, होटल चाहियो भने आउनुहोस्, हामीसँग छ भनेर भन्नुभएको थियो। हामी त्यही होटलमा बसेका थियौँ। त्यो होटल पनि त्यति नराम्रो चाहिँ थिएन, राम्रै थियो होइन। 3वटा बेड थियो, एउटा रुमको चाहिँ 1000 रुपियाँ, अनि त्यसपछि सादा खानाको त्यही 350, 400 रुपियाँ, अनि त्यही मासु खानाको 500, 550 रुपियाँ, त्योभन्दा एक्स्ट्रा थिएन त्यहाँ चाहिँ दुनैमा। अनि हामी चाहिँ दुनैमा त्यहीँ नै बस्यौँ। अनि दोस्रो दिन चाहिँ हामीले बिहानै हिँड्नुपर्ने होइन, तर हामीलाई हल्का लेट भयो। हामी चाहिँ उठ्न चाहिँ 7 बजी उठेको थियौँ। तर हामी दुनैदेखि त्यो आर्मी ब्यारेकमा जाँदा लगभग 2-3 किलोमिटर छ त्यहाँ दुनैदेखि आर्मी चेक पोइन्टमा जानलाई। त्यहाँ पुगेर त्यहाँदेखि हिँड्दाखेरि चाहिँ झन्डै 8:30 भएको थियो। आर्मी चेक पोइन्टदेखि हामी 8:30 बजे अगाडि बढ्यौँ। लाइट नास्ता गरेर त्यही दुनैमा हामीले चाहिँ त्यो अन्डा र चना चाहिँ खाएको थियौँ होइन। अनि हामी चाहिँ त्यहाँदेखि हिँड्यौँ। 8:30 बजे हामी आर्मी चेक पोइन्टदेखि अगाडि बढ्यौँ। अगाडि बढिसके पछाडि करिब करिब आधा घन्टा हिँडिसके पछाडि, आर्मी ब्यारेकदेखि हामी आधा घन्टा अगाडि हिँडिसके पछाडि अगाडि टिकट काउन्टरमा पुग्यौँ होइन। टिकट काउन्टरको साइडमा तपाईँको ड्रोन ल्याउनु भएको छ कि नै भनेर चाहिँ एउटा लेखेको पर्चा छ। त्यस पछाडि चाहिँ तपाईँको खाना माथितिर चाहिँ कति खाना पर्छ होइन, त्योभन्दा एक्स्ट्रा नतिर्नु होला भनेर चाहिँ एउटा साइडमा लेखेको छ होइन। अनि पर पर्सन तपाईँको 100 रुपियाँ लाग्ने भयो त्यहाँभित्र छिरेको होइन टिकट। अनि हामी टिकट सिकट काटेर हामी अगाडि बढ्यौँ। अनि अगाडि बढिसकेपछि हामी कागनी भन्ने ठाउँ, जहाँ चाहिँ राजु होटल छ होइन, युट्युबमा एकदमै भाइरल ठाउँ यो राजु होटल भन्ने। हामी कागनीमा चाहिँ पुग्यौँ 10:30 बजीतिर। 10:30 बजे पुगिसकेपछि हामीले चाहिँ खाना छेप्कामा गएर खाने, त्योभन्दा अगाडि चाहिँ नखाने भन्ने कारणले गर्दाखेरि चाहिँ हामी छेप्कामा गएर खाना खाने भन्ने चाहिँ प्लानिङ गरेका थियौँ। छेप्का पुग्नुभन्दा अगाडि तपाईँको एउटा बेलासा भन्ने ठाउँ रहेछ, एकदमै राम्रो ठाउँ। हामी त्यहाँ चाहिँ झन्डै झन्डै 11:30 बजी पुगेका थियौँ। त्यो 1 घन्टा राजु होटलदेखि अगाडि 1 घन्टा हिँडिसके पछाडि बेलासा भन्ने ठाउँमा पुगेका थियौँ। त्यहाँ हामीले कफी खाएको थियौँ। अनि कफीको 100 रुपियाँ थियो। दुईजनाले चाहिँ हामीले कफी खायौँ। अनि कफी खाइसकेपछि हामी बेलासादेखि हिँड्यौँ होइन। अनि बेलासादेखि हिँडिसके पछाडि चाहिँ अब त्यही त हो नि, बेलासादेखि अगाडि तपाईँको ट्रेकको क्रममा भेरी नदीको छेउछेउमा हिँड्ने हिँड्ने होइन, त्यो निलो पानी, त्यसपछि त्यो जङ्गलको वातावरण, त्यस पछाडि चाहिँ त्यो भ्यू होइन, अनि त्यो काठे पुलहरू भयो होइन, त्यस पछाडि चाहिँ छेउमा त्यहाँको दृश्यले एकदमै मनमोह बनायो भनौँ हामीहरूलाई होइन। हिँड्दैछौँ, त्यसपछि त्यहाँका दृश्यहरू होइन, त्यहाँका के भन्छन् रे सुन्दरताहरूले चाहिँ एकदमै मनमोह चाहिँ बनाउँछ होइन। त्यहाँ गरिसकेपछि हामी बेलासादेखि अगाडि बढिसके पछाडि झन्डै झन्डै 3:30 बजे हामी छेप्का पुग्यौँ। हामीले बिहानको खाना त्यहीँ खानुपर्ने थियो छेप्कामा होइन। अनि छेप्कामा हामी चाहिँ 3:30 बजे पुगिसकेपछि त्यहाँ छेप्कामा र welcome होटलमा हामीले खाना खायौँ। त्यहाँ छेप्कामा पनि खानाको त्यति महँगो चाहिँ छैन, त्यही 400 रुपियाँ चाहिँ सादा खाना छ, अनि प्लस मासुको चाहिँ 600 रुपियाँ, 550, 600 रुपियाँ चाहिँ मासु खानाको छ। त्यहाँ पनि त्यति महँगो चाहिँ अब के भन्नु र होइन। त्यहाँ गइसके पछाडि पनि त्यो खाइसकेपछि हामी चाहिँ 4:30 बजे हामी चाहिँ अब रेची गरेर बस्नुपर्छ भन्ने कुरा भयो। छेप्कादेखि हामीलाई त्यही 2 घन्टा 2.5 घन्टा लाग्छ रेची पुग्नलाई भन्नुभयो, तर हामीलाई चाहिँ एकदमै धेरै लाग्यो, 5 घन्टा लाग्यो। किनभने हामीसँग एकजना कपिलवस्तुको भाइहरू पनि भेटिनु भएको थियो, 3जना। त्यो 3जना मध्ये एकजना चाहिँ अलि हिँड्न नसक्ने, त्यो खुट्टा दुखेर हुँदा सेम मेरो प्रब्लम र ऊ भाइको प्रब्लम चाहिँ एउटै थियो। एउटै भएपछि हामी एकदमै बिस्तारै बस्दै बिस्तारै हिँडेका थियौँ होइन। रेची पुग्दाखेरि हामीले झन्डै झन्डै साँझको 9:30 बजिसकेको थियो। हामी 9:30 बजे रेची पुगेर बस्यौँ। 9:30 बजे रेची बसेर पुगिसकेपछि त्यो रेचीको पनि त्यति महँगो चाहिँ थिएन। 1000 रुपियाँ चाहिँ रुमको थियो, अनि सादा खानाको 400 रुपियाँ, मासु खानाको 600 रुपियाँ, बास यो नै थियो त्यहाँ पनि होइन। हामी त्यहाँ बस्यौँ। अनि त्यहाँ बसिसकेपछि हामी चाहिँ डे 3मा अनि बिहान उठेर त्यहाँको भ्यू हेऱ्यौँ होइन। त्यहाँदेखि एउटा तिनचुली हिमाल देखिने रहेछ, एकदमै राम्रो। अनि त्यहाँ उठिसके पछाडि हामीले अन्डा र चाउचाउ खायौँ होइन। नास्ता, लाइट नास्ता गरेको थियौँ, त्यो पनि अब त्यही 200 रुपियाँ थियो एउटा अन्डा चाउचाउको।
त्यहाँ खाएर हामी त्यहीँ 8:30 बजे 9 बजे हामी त्यहाँबाट हिँड्यौँ। अब हाम्रो उद्देश्य के थियो भन्दाखेरि चाहिँ हामी सिधै झरना होटलमा गएर खाना खाने भन्ने चाहिँ थियो। अनि हामी सिधै हिँडेर हामी झरना होटल त्यही 10:30 बजे पुगेका थियौँ होइन। 10:30 बजे हामी झरना होटलमा पुग्यौँ। झरना होटलमा पुगिसके पछाडि त्यति बेलासम्म चाहिँ बाटो राम्रो थियो होइन। तपाईँको के त भन्दा यता हामी त्यो आर्मी चेक पोइन्टदेखि झरना होटल आउँदासम्मको बाटो राम्रो हो, त्यो चाहिँ एकदमै राम्रो, हल्का उकालो हल्का ओह्रालो अनि त्यसपछि हल्का तेर्सो टाइपको बाटो गर्दै गर्दै चाहिँ हामी झरना होटल पुग्यौँ। तर झरना होटलदेखि माथितिर लागिसकेपछि झन्डै झन्डै 3-3.5 घन्टाको चाहिँ ठाडो उकालो रहेछ होइन। हामी चाहिँ झरना होटलमा 10:30 बजे पुग्यौँ। अनि झरना होटलमा के रहेछ भन्दाखेरि रेचीदेखि हिँड्नुभन्दा पहिला एकचोटि कल गरेर ल हामी यतिजना आउँदैछौँ, हाम्रो लागि चाहिँ खाना बनाइदिनु पऱ्यो भनेर भनेपछि चाहिँ त्यहाँ गएर खाने त्यसपछि हिँड्ने हुँदो रहेछ। तर हामी चाहिँ अब खबरै नगरेर पुगेको कारणले गर्दाखेरि तपाईँको 10:30 बजे पुगेकोमा झन्डै झन्डै हाम्रो 12 बजेपछि हामी त्यहाँदेखि हिँड्यौँ भनौँ न, झन्डै झन्डै 1.5 घन्टा 2 घन्टा जति हामीले त्यहाँ बस्यौँ त्यत्तिकै। अनि हामी 12 बजे त्यही 12:15 बजे खाना खाएर निस्केको मान्छे हामी 3 बजे होइन, ठाडो उकालो झन्डै झन्डै हामीलाई 3वटा उकालो छ, झन्डै एउटा यस्तो छ, एउटा अलि यस्तो, एउटा झन् यस्तो छ। त्यो तिनवटालाई झन्डै झन्डै 45 45 45 मिनट लागेको थियो हामीलाई चाहिँ गर्नलाई। त्यो क्रस गरे पछाडि चाहिँ हल्का अगाडि गएपछि 5-10 मिनट अगाडि गएपछि झरना आउँछ होइन, एकदमै मजाको झरना देखिन्छ। त्यो झरना देखिसकेपछि त्यो 3 घन्टाको उकालो 3.5 घन्टाको उकालो सबै बिर्सिन्छ होइन, मजाको देखिन्छ। अनि त्यो झरनादेखि झन्डै झन्डै त्यही 45 मिनट अगाडि हिँडिसकेपछि रिग्मो भिलेज आउँछ। रिग्मो भिलेज आइसके पछाडि चाहिँ ताल आइगयो होइन। त्यसपछि रिग्मो भिलेज जाने त्यो गाउँ पनि एकदमै हेर्दाखेरि चाहिँ मजाको देखिन्छ। त्यहाँ देखिसके पछाडि चाहिँ अनि हल्का अगाडि चाहिँ गएपछि त्यही भनौँ न गेटदेखि झन्डै झन्डै हामीलाई 20 मिनट जति लागेको थियो ताल पुग्नलाई। गाउँ हेऱ्यो, गाउँ हेर्दै गयो त्यहाँको होइन च्याङ्राहरू, त्यसपछि त्यहाँको मान्छेहरू होइन हेर्दा नै कति राम्रो देखिने होइन। अनि ताल पुगिसकेपछि ताल, अब ताल पुगिसकेपछि त अब ताल हेर्न परिहाल्यो। 3 बजे पुगेको थियो। 3 बजे पुगिसके पछाडि चाहिँ हामी ताल हेऱ्यौँ। त्यही 2-3 घन्टा जति हामी त्यहाँ बस्यौँ भनौँ 6 बजीसम्म। तर चिसो चाहिँ एकदमै अत्याधिक चिसो थियो त्यहाँ चाहिँ हामी जाने बेलामा, अनि एकदमै चिसो भयो। अनि त्यही हामी त्यही तालकै छेउमा एउटा होटल भ्यू पोइन्ट भन्ने थियो, त्यहीँ बस्यौँ। त्यहाँको पनि धेरै महँगो थिएन, त्यो 1500 रुपियाँ चाहिँ एउटा रुमको थियो, दुईवटा बेड थियो। अनि खानाको त्यहाँ पनि त्यही हो 400 रुपियाँ चाहिँ थियो। तर त्यहाँ कस्तो रहेछ भन्दाखेरि मासु चाहिँ अलग किन्नु पर्दो रहेछ। भन्नाले त्यो अब त्यही खाना मासु भनेर हुँदो रहेन रहेछ कि खाना चाहिँ 400 रुपियाँको सादा खाना अनि प्लस मासु चाहिँ एक्स्ट्रा 350को किन्नु पर्ने रहेछ त्यहाँ चाहिँ है। 750 रुपियाँ त्यहाँ पर व्यक्तिको खाना लाग्यो। अनि हामी त्यहीँ बस्यौँ। अनि फेरि अर्को दिन चौथो दिन अनि डे 4मा चाहिँ हामी बिहान उठ्यौँ झन्डै झन्डै 7:30 बजीतिर। त्यसपछि फेरि तालतिर गयौँ एक आधा घन्टा होइन। अनि हामी त्यहाँदेखि अनि त्यही हामी चाहिँ तालदेखि त्यही झन्डै झन्डै 8:45 बजे हिँडेको थियौँ होइन। अनि 8:45 बजे हिँडेको हामी चाहिँ त्यो रेची चाहिँ 11:45मा झन्डै झन्डै 12 बज्न आँटेको थियो होइन। 11:45मा पुगिसकेको थियौँ हामीहरू होइन। त्यही अब 8:45मा हिँडेको हामी चाहिँ रेची जुन हामी अर्को दिन गएर बसेको थियौँ 9:30 बजे, त्यो एउटा होटल पाहुना घर भन्ने रहेछ, त्यहाँ चाहिँ हामी 11:45मा पुगेका थियौँ। 11:45मा पुग्यौँ, खाना खायौँ। अनि खाना खाइसकेपछि हामी खाना खाने बित्तिकै त्यहाँदेखि हिँडेर सिधै कहीँ पनि ननस्टप हामी चाहिँ राजु होटलमा आएर बस्यौँ होइन। किनभने अब युट्युबमा चर्चित होटल थियो, कस्तो छ त्यहाँको वातावरण होइन, अथवा त्यहाँको चाहिँ एउटा हुन्छ नि सुविधा कस्तो छ भनेर गएको थियौँ। त्यहाँ चाहिँ वाइफाई चाहिँ रहेन रहेछ। वाइफाई तपाईँको कस्तो भन्दाखेरि अरू सबै ठाउँ छ, रेची छ, त्यसपछि चाहिँ फोक्सुन्डोको छेउमा पनि छ, तर वाइफाई हामीले यता चलाएको जस्तो वाइफाई चाहिँ त्यहाँ छैन होइन। अब यहाँ चाहिँ अब हामीले एकदमै फास्ट इन्टरनेट चलाएको, उहाँ चाहिँ तपाईँको 2G चलाएको जस्तै नै हो भनौँ। अनि हामी चाहिँ राजु होटलमा आएर बस्यौँ। राजु होटलमा बसिसकेपछि हामी डे 5मा चाहिँ राजु होटलदेखि हामी बिहानको त्यही 8 बजे हिँडेको थियौँ। अनि 8 बजे हिँडेको हामी 10 बजीतिर आर्मी चेक पोइन्टमा पुग्यौँ। अनि आर्मी चेक पोइन्टमा पुगिसकेपछि हामी 5-10 मिनट रेस्ट गऱ्यौँ। रेस्ट गरिसकेपछि हामी त्यो 10:30 बजीतिर हामी घरको लागि हिँड्यौँ। अनि घरको लागि 10:30 बजी हिँडेको हामी चाहिँ ननस्टप हिँडेर एकैचोटि खाना खान त्यही 2-3 बजीतिर हामी पूर्वी रुकुममा होइन पश्चिम रुकुममा आएर बसेर खानासाना खायौँ। अनि सिधै त्यसपछि हिँडेको हामी चाहिँ त्यही दिन राति झन्डै झन्डै 9 बजे घर आइपुगेका थियौँ।
9 बजे घर आइपुग्यौँ होइन। त्यही नै हो, हामीले एकदमै फास्ट यो यात्रा चाहिँ पुरा गरेका थियौँ। तर यसरी गर्नुभन्दा झन्डै झन्डै दाङदेखि 6 दिन लगाउनु पऱ्यो होइन। अब दाङसम्मै आउनुको लागि कसै कोही जिल्लाका मान्छेलाई एक दिन लाग्छ भने झन्डै झन्डै त्यही 8 दिन 9 दिनको प्लानिङ गर्दा एकदमै राम्रो हुन्छ जस्तो लाग्छ होइन। हामी चाहिँ त्यहाँ गएर त्यही 2-3 घन्टा, त्यही 5-7 घन्टा मात्रै फोक्सुन्डोको छेउछाउमा चाहिँ बितायौँ भनौँ। तपाईँहरू चाहिँ जाँदै हुनुहुन्छ भने बरु दाङदेखि दुनै एक दिन गएर बस्ने होइन, अनि दुनैदेखि बिचमा झर्ना होटलमा गएर एक दिन बस्ने, झर्ना होटलदेखि चाहिँ हिँडिसकेपछि 12-1 बजी पुग्ने हिसाबले अथवा 3-4 बजी पुग्ने हिसाबले चाहिँ हिँड्ने, त्यो दिन त्यहीँ बस्ने, रेस्ट गर्ने, अनि बिहानै उठेर बिहानदेखि बेलुकासम्म त्यहीँ तालको वरिपरि बसेर त्यसपछि अर्को दिन बिहान हिँडेर फेरि बिचमा कतै आएर बस्ने रेची सेचीतिर होइन, त्यसपछि फेरि दुनै आउने, अनि दुनैदेखि फेरि यसै हो। यो यसरी गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि चाहिँ शरीरलाई आराम पनि, रेस्ट पनि होइन, अनि के भन्छ यात्रा गरे जस्तो पनि हुने जस्तो चाहिँ राम्रो हो। हामी चाहिँ अब यतातिर चाँडै आउनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ चाँडो चाँडो सिद्धाएर आएको, 5 दिनमै हामी सिद्धायौँ होइन। सकिन्छ नसकिने होइन, मसँग सँगै गएको भाइलाई चाहिँ केही पनि भएन, तर मलाई चाहिँ एकदमै गाह्रो भएर खुट्टै सुन्निएको थियो होइन। त्यस कारणले एकदमै ध्यानपूर्वक होइन जानु होला, ठाउँ राम्रो छ। अनि यो हाम्रो दुईजनाको टोटल बजेट कति भन्दाखेरि हामीले 20-20 हजार रुपियाँ, 40,000 रुपियाँ लगाएर गएका थियौँ होइन, तर हामीले जम्मा 20,000 मात्रै खर्च गऱ्यौँ। अब हामी चाहिँ बाइकमा गएको, अनि मेरो चाहिँ यामाहाको V3 थियो होइन, FZS, अनि त्यसले चाहिँ जम्मा 2500को तेल खायो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब खानाको तपाईँलाई डिटेलिङ मैले भनिदिइसकेको छु होइन, त्यहीँदेखि तपाईँहरूले चाहिँ जोड्न सक्नुहुन्छ। त्यो दाङदेखि 5 दिनमा तपाईँले चाहिँ पुरा गर्नु सक्नुहुन्छ भनेपछि एउटा मान्छेको लागि चाहिँ बाइकमा दुईजना हुनुहुन्छ भने 20,000 भनेको इनफ पैसा हो। अब त्यसमा तपाईँहरूले अब अक्रम बक्रमवाला कुरा गर्नु भएन भने त 20,000मा पुग्छ, त्योभन्दा एक्स्ट्रा कुरा गर्नुभयो भने त तपाईँलाई 50,000ले पनि नपुग्ला होइन। त्यो नै हो, यो यात्रा एकदमै राम्रो छ होइन, जानुहोस्, घुम्नुहोस् होइन, जिन्दगीमा घुम्नुपर्छ, मरिलानु केही पनि छैन, सिर्फ आफ्नो याद लगेर जाने हो होइन, घुम्नुपर्छ। त्यही नै हो। जाँदै हुनुहुन्छ भने शुभ यात्रा, जानु भएको छैन भने जानुहोस्। भिडियो हेरिदिनु भयो यति बेलासम्म चाहिँ साथ दिएर र सबैलाई धन्यवाद दिन चाहन्छु। साथसाथै लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। धन्यवाद।